नै अहिले नेपालमै हुनुहुन्छ। अब फ्रान्ससम्म चाहिँ जाने सोच छ, फ्रान्स आर्मी भिड्ने सोच छ होइन, फ्रान्स लौरे हुने सोच छ भने चाहिँ पहिला त अब एउटा राम्रो लागत कति लाग्छ भन्ने धेरैले मलाई सोध्नु भएको थियो। लागत भन्ने कुरा तपाईँ अब कुनै एउटा युरोप कन्ट्री जानुभयो भने त्यहाँ कति लाग्छ, 10-12 लाख कति लाग्छ, त्यो त लागि नै हाल्यो होइन। अनि त्यस पछाडि त्यो कन्ट्रीदेखि फ्रान्ससम्म जानुलाई चाहिँ खासै धेरै लाग्दैन। अब टिआरसी छैन, अनसेन्जेन कन्ट्रीमा जानु भने तपाईँहरूलाई बोर्डरमा लुकेर जानुपर्छ, भागेर होइन, लुकेर लुकी छिपी जानुपर्ने हुन्छ। त्यस्तोमा पुलिसले भेट्यो भने तपाईँलाई फेरि सिधै नेपाल पठाइन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू कुनै पनि एउटा सेन्जेन कन्ट्री पहिला जानु होला। यदि युरोप कन्ट्रीबाट फ्रान्स जानुहुन्छ भने कुनै 365 दिनै खुल्ला हुन्छ यो फ्रान्सको लागि चाहिँ भर्ती सेन्टर। तपाईँहरू कुनै पनि कन्ट्रीमा गएर चाहिँ पहिला टिआरसी बनिन्छ, 15-20 दिन अथवा 1 महिना अथवा कसैले 2-3 महिना लाग्छ। त्यो बनिनुसाथ तपाईँहरू चाहिँ गएर इजिली होइन भिड्नु सक्नुहुन्छ है फ्रान्समा गएर। मेडिकल केही अब अनफिट छ भने मेडिकलहरू राम्रोसँग चेक गरेर सबै कुरा ठिक बनाएर जानु होला होइन। जाँदाखेरि कुनै रोग अथवा केही त्यस्तो प्रब्लम छ भने सबै कुरा चाहिँ जानुभन्दा 4-5 महिना अगाडि, 3-4 महिना अगाडि सबै चेक गरेर, होल बडी चेक गरेर मजाले चाहिँ एकदम फिट भएर चाहिँ जान सक्नुहुन्छ होइन। हेलो साथीहरू, welcome back to my channel. तपाईहरुलाई चाहिँ स्वागत छ मेरो फेरि पनि यो अर्को भिडियोमा। मैले चाहिँ हलुका सर्ट भिडियो बनाउन खोजिरहेको छु यो चाहिँ, किनभने मलाई धेरैजनाले सोधिराख्नु भएको कुरा फ्रान्सको लागि पनि मैले केही कुराहरू भनिरहेको थिएँ हैन, केही कुराहरू बनाइरहेको थिएँ अथवा केही भिडियोहरू मैले फ्रान्सको लागि, फ्रान्स आर्मीको लागि चाहिँ, फ्रान्स लौरेको लागि चाहिँ मैले केही भिडियोहरू, केही जानकारीहरू मैले दिइरहेको थिएँ। अनि त्यसमा धेरै कुराहरू मैले भनिरहेको छु, तपाईहरुले बुझ्नु पनि भयो, कतिलाई थाहा पनि भयो, कतिलाई अब मैले युट्युबमा पनि लगाउँ न त, युट्युबको लागि यो चाहिँ मैले बनाएको भिडियो। फ्रान्सको लागि चाहिँ मलाई धेरैजनाले सोध्नुहुने, मैले भनि पनि राखेको छु, भनिरहेको पनि हो हैन। अब फ्रान्स कसरी जान सकिन्छ, के के डकुमेन्ट चाहिन्छ, प्रोसेस के के हुन्छ भन्ने कुराहरू इत्यादि धेरैजनाले मलाई सोधिरहनु भएको छ। तपाईँहरूले अरू अरू भिडियोहरूमा पनि हेरिसक्नु भएको होला, अरू अरूको भिडियोहरूबाट नि हेरिसक्नु भएको होला पक्कै पनि। र मैले जानेको, मैले बुझेको म तपाईँहरूलाई भन्नु गइरहेको छु होइन। म आर्मी लागेर म फ्रान्स आर्मी नै त होइन, तर पनि मलाई पनि धेरै नलेज छ, मैले पनि धेरै रिसर्च गरेको छु, मलाई पनि थाहा छ। त्यही भएर चाहिँ मैले पनि केही कुराहरू तपाईँहरूलाई हेल्प होस् भनेर चाहिँ मैले यो भिडियो बनाउँदै हो। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने तपाईँहरू यदि फ्रान्स लौरे होइन, फ्रान्स फरेन लिजन भन्छ खासमा, तर फ्रान्स आर्मी भन्दा छिटो बुझ्नुहुन्छ र चाहिँ मैले फ्रान्स आर्मी नै भनेको। तपाईँहरू अब यदि फ्रान्स जाँदै हुनुहुन्छ, फ्रान्स आर्मीको लागि ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूमा सबैभन्दा मेन भनेको फ्रान्स पुग्नुपर्ने हुन्छ होइन। फ्रान्स पुग्नु पर्यो, जुनै जसरी भए पनि, जुनै भिजामा भए पनि फ्रान्स पुग्नुपर्छ पहिला त भिड्नको लागि। अर्को कुरा भनेको तपाईँ त्यहाँ पुगेर मात्रै भएन, तपाईँ सबै कुरामा पर्फेक्ट हुनु पर्यो, ट्रेनिङ, एजुकेसन सबै कुरा के के चाहिन्छ आर्मीमा होइन, त्यो कुरा सबै तपाईँहरू चाहिँ पर्फेक्ट भएर 100% स्योर भएर तपाईँहरू जानु पर्यो होइन। त्यस पछाडि अब त्यहाँ पुग्नको लागि के के हुन्छ त, कसरी जान सकिन्छ भन्ने कुराहरू आउँछ होइन। अब म स्टेप बाई स्टेप भन्छु। फर्स्टमा त तपाईँहरूसँग सबै कुरा पर्फेक्ट हुनु पर्यो। तपाईँहरू फ्रान्स जानको लागि तपाईँहरू नेपालदेखि भिजिट भिसामा पनि जान सक्नुहुन्छ, वर्किङ भिसामा पनि जान सक्नुहुन्छ, स्टुडेन्ट भिसामा पनि जान सक्नुहुन्छ है होइन, नेपालदेखि। र तपाईँहरू नेपालदेखि अब अरू कन्ट्री, युरोप कन्ट्री, तपाईँहरू जुनै पनि एउटा युरोप कन्ट्री गएर चाहिँ इजिली फ्रान्स जान सक्नुहुन्छ। अब सबैभन्दा सजिलो भनेको तपाईँ युरोप कन्ट्रीको चाहिँ कुनै पनि सेन्जेन कन्ट्रीमा गएर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ, किनभने सेन्जेन कन्ट्रीमा टिआरसी कार्ड बनिन्छ। तपाईँहरूलाई टिआरसी कार्ड भइसकेपछि युरोप सेन्जेनभरि चाहिँ तपाईँहरू 32-33वटा कतिवटा कन्ट्री छ युरोपभरि सबै इजिली जानु पाउनुहुन्छ। कुनै बोर्डरमा चेक हुँदैन, चेक भयो भने इजिली तपाईँहरूलाई गेट पास, बोर्डर पास हुन्छ होइन। अब टिआरसी छैन, अनसेन्जेन कन्ट्रीमा जानु भने तपाईँहरूलाई बोर्डरमा लुकेर जानुपर्छ, भागेर होइन, लुकेर लुकी छिपी जानुपर्ने हुन्छ। त्यस्तोमा पुलिसले भेट्यो भने तपाईँलाई फेरि सिधै नेपाल पठाइन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू कुनै पनि एउटा सेन्जेन कन्ट्री पहिला जानु होला यदि युरोप कन्ट्रीबाट फ्रान्स जानुहुन्छ भने, कुनै अरू कन्ट्रीबाट जानुहुन्छ भने। अब नेपालदेखि डाइरेक्ट जानुहुन्छ भने त मैले भनिहालेँ, तपाईँहरू भिजिट भिसामा जाँदाखेरि कम्तीमा पनि 2-3 महिनाको भिजा लाएर जानु होला। अनि स्टडी भिसामा तपाईँ स्टुडेन्ट भिसामा गएर पनि मजाले इजिली भिड्न सक्नुहुन्छ।
र तपाईँहरू अनि वर्किङमा पनि जान सक्नुहुन्छ, तर वर्किङमा नेपालदेखि डाइरेक्ट करिब करिब छैन नै होला होइन, सायद होइन। धेरै भनेको भिजिटमा कसै कसै जाला। अब त्यो कति के लाग्ला भिजिटमा भन्ने कुरा चाहिँ त्यो चाहिँ अब कन्सल्टेन्सीहरूमै थाहा हुन्छ, कति लाख लाग्छ, कतिले लाग्छ, अनि स्टुडेन्टमा कति लाग्छ भन्ने कुरा र अरू कन्ट्रीबाट कसरी जाने होइन भन्ने कुरामा र लागत कति लाग्छ भन्ने धेरैले मलाई सोध्नु भएको थियो। लागत भन्ने कुरा तपाईँ अब कुनै एउटा युरोप कन्ट्री जानुभयो भने त्यहाँ कति लाग्छ, 10-12 लाख कति लाग्छ, त्यो त लागि नै हाल्यो होइन। अनि त्यस पछाडि त्यो कन्ट्रीदेखि फ्रान्ससम्म जानुलाई चाहिँ खासै धेरै लाग्दैन, बस टिकट हो होइन, जाने खर्च, भाडा खर्च होइन, जाने भाडा त्यही मात्रै हो, टिकट मात्रै लाग्ने हो, अनि बस्ने त्यही एक दुई दिन बस्ने, अरू त्यहाँभित्र सेन्टर सके भित्र सेलेक्सनमा पसिसकेपछि त तपाईँलाई खर्च त्यहीँ सबै भइहाल्छ। अरू भनेको त्यही हो, अरू तपाईँहरू इजिली जान सक्नुहुन्छ अरू कन्ट्रीबाट चाहिँ। तर अब त्यहाँ गइसकेपछि तपाईँ 100% होइन फिक्स अब लाग्ने अथवा लाग्ने भन्दा पनि तपाईँ 100% चाहिँ सबै कुरा ट्रेनिङदेखि लिएर एजुकेसनदेखि लिएर सबै कुरा चाहिँ 100% स्योर भएर चाहिँ जानुभएको छ भने तपाईँहरू कुनै पनि कन्ट्रीमा गएर चाहिँ पहिला टिआरसी बनिन्छ 15-20 दिन अथवा 1 महिना अथवा कसैले 2-3 महिना लाग्छ। त्यो बनिने साथ तपाईँहरू चाहिँ गएर इजिली होइन भिड्नु सक्नुहुन्छ है फ्रान्समा गएर। तपाईँसँग धेरै उ छैन होइन, धेरै पर्फेक्ट केहीमा छ छैन भन्नुभएको छैन, अब उता गएपछि गर्छु, उतै गर्दै गर्छु, त्यस बेला बुझ्दै गर्छु अनि जान्छु भिड्नको लागि चाहिँ भन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पक्कै पनि एउटा काममा आउने, वर्किङ भिसामा आउने, वर्किङ भिसामा आएपछि तपाईँहरू त्यहाँदेखि चाहिँ अब कम्पनीको छुट्टी हुन्छ वर्षमा एकचोटि, कति 1 महिना होइन, 45 दिन अथवा 20 दिन कतिको हुन्छ, त्यो छुट्टीमा चाहिँ तपाईँहरू जाने हो भिड्नुलाई। किनभने तपाईँहरू अरू बेला चाहिँ छुट्टी नभएर अरू बेला भागेर जानु भने तपाईँहरू यदि भर्ती हुनु भएन भने तपाईँहरू फेरि कहाँ जाने त होइन, आएर त कम्पनीमा जोइन हुनु पर्यो। त्यदि तपाईँ भागेर जानु भने कम्पनीले एक्सेप्ट गर्दैन, तपाईँलाई कम्पनीले निकालिसकेको हुन्छ, क्यान्सल गरिसकेको हुन्छ, तपाईँलाई कम्पनीले एक्सेप्ट गर्दैन यदि भर्ती हुनु भएन र आउनु पर्यो भने। र छुट्टीमा जानु भने के हुन्छ, तपाईँ छुट्टीमा जानु भने भ्याकेसन हुन्छ, भ्याकेसनमा छुट्टीमा जानु भने तपाईँलाई यदि भर्ती हुनु भएन भने नि त्यो छुट्टीभन्दा अगाडि चाहिँ आइसक्नु पऱ्यो, 1-2 दिन अगाडि होइन। त्यतिखेर तपाईँलाई मजाले कम्पनीले एक्सेप्ट गर्छ। त्यही भएर चाहिँ तपाईँहरू नेपालदेखि 100% भएर आउनुभयो भने टिआरसी बनिने साथ जानु, यदि अब आइसकेर यहीँ अब पहिला प्रिपेरेसन गर्छु होइन, यहाँनिर अब ट्रेनिङहरू गर्छु, त्यस पछाडि जान्छु, सबै तयारी गरेर जान्छु भन्ने चाहिँ तपाईँहरू छुट्टीमा जानु सक्नुहुन्छ है, त्यसरी जानु सक्नुहुन्छ। तपाईँहरू चाहिँ त्यही भएर 100% एकदमै स्योर भएर मात्रै जानु होला होइन। तपाईँहरू उता गइसकेपछि होइन फर्केर आउनु नपरोस्, एकैचोटिमा होइन लागोस् होइन, त्यो तरिकाले एकदमै तयारी गरेर जानु होला। उता अब भर्तीको प्रोसेस भनेको चाहिँ होइन, तपाईँहरूलाई प्रोसेस भनेको चाहिँ 2 देखि 3 हप्ता अथवा 4 हप्ता, 2 देखि 3 हप्ताको प्रोसेसिङ हुन्छ अब सेन्टरमा होइन। तपाईँहरूको भर्ती तपाईँहरूको प्रोसेसिङ भनेको 2 देखि 3 हप्ताको हुन्छ। त्यति बिचमा तपाईँहरू अब भर्ती हुने अथवा होइन फेल हुने, पास हुने रिजल्ट सबै त्यति बिचमा लगभग भइसक्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूको छुट्टीमा एक महिनाको 35 दिन अथवा 45 दिनको छुट्टी मिल्यो भने तपाईँहरूलाई एकदमै इजी हुन्छ। घर जाने छुट्टी तपाईँहरू मजाले गएर चाहिँ त्यहाँनिर भिड्न सक्नुहुन्छ होइन। यदि छुट्टीमा जानु भने सजिलो पनि हुन्छ तपाईँहरूलाई, कुनै काम पछि फेल भइयो र भर्ती लागेन भने आएर इजिली कम्पनीमा काम गर्नु पाइन्छ। त्यही भएर चाहिँ यदि नेपालदेखि नै अहिले नेपालमै हुनुहुन्छ, अब फ्रान्ससम्म चाहिँ जाने सोच छ, फ्रान्स आर्मी भिड्ने सोच छ होइन, फ्रान्स लौरे हुने सोच छ भने चाहिँ पहिला त अब एउटा राम्रो ठाउँ, राम्रो एउटा कन्ट्री, डाइरेक्टली नेपालदेखि फ्रान्स जानु पाइँदैन होइन, भिसा लाएर जानु पाइँदैन वर्किङको लागि। त्यही हो, तपाईँहरू जाने भनेकै मैले भनिहालेँ स्टुडेन्ट अनि भिजिट त्यस्तोहरू मात्रै जान्छ कि अरू कन्ट्रीबाट सबै जाने प्रायः भनेको अरू कन्ट्रीबाटै जान्छ। एउटा युरोप कन्ट्री छिर्छ अनि युरोप कन्ट्रीदेखि चाहिँ त्यस पछाडि चाहिँ फ्रान्स जान्छ होइन। त्यसरी नै जान सक्नुहुन्छ यदि नेपालमै हुनुहुन्छ भने। अब यहीँ हुनुहुन्छ भने त तपाईँहरूलाई युरोपमा अलरेडी हुनुहुन्छ भने त तपाईँलाई पक्कै पनि थाहा छ। र गल्फतिर हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ भिजिटमा जान सक्नुहुन्छ है। यदि अब दुबई कतारबाट पनि मलाई धेरैजनाले अस्ति कमेन्ट गरिराख्नु भएको थियो, तपाईँहरू यदि गल्फतिर नै हुनुहुन्छ भने तपाईँहरू भिजिटमा मजाले फ्रान्स जानुहुन्छ। तपाईँ जुनै तरिकाले पनि फ्रान्स चाहिँ टेक्नु पऱ्यो क्या। फ्रान्स टेक्नुभयो भने तपाईँहरू मजाले 24 यो के अरे 365 दिनै खुल्ला हुन्छ यो फ्रान्सको लागि चाहिँ भर्ती सेन्टर। त्यही भएर तपाईँहरू जहिले पनि गएर भिड्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरू एकदम अलिकति प्रिपेयर भएर जानु होला, सबै डकुमेन्टहरू बोकेर जानु होला। डकुमेन्टमा पनि खासै केही पर्दैन, त्यही हो तपाईँहरू बर्थ सर्टिफिकेट होइन यदि छ भने बर्थ सर्टिफिकेट लानु होला, अब त्यो पनि इङ्ग्लिसमा ट्रान्सलेट गरेर लानु होला होइन। त्यस पछाडि अब नेपालमा हुनुहुन्छ भने चाहिँ बोकेर आउनु होला, यहीँ हुनुहुन्छ भने त अब कतिले ल्याउनु भएको होला, कतिले ल्याउनु भएको छैन होला, तर त्यो नेसेसरी चाहिन्छ भन्ने चाहिँ हुँदैन, तर बोकेर जाँदा राम्रो। अनि त्यस पछाडि भनेको तपाईँहरूको मेडिकल केही अब अनफिट छ भने मेडिकलहरू राम्रोसँग चेक गरेर सबै कुरा ठिक बनाएर जानु होला होइन। जाँदाखेरि कुनै रोग अथवा केही त्यस्तो प्रब्लम छ भने सबै कुरा चाहिँ जानुभन्दा 4-5 महिना अगाडि, 3-4 महिना अगाडि सबै चेक गरेर, होल बडी चेक गरेर मजाले चाहिँ एकदम फिट भएर चाहिँ जान सक्नुहुन्छ होइन। अनि त्यही हो, गएर मजाले भिड्न सक्नुहुन्छ। तपाईँहरूलाई केही जिज्ञासा, तपाईँहरूलाई अरू कुरा केही जान्न मन छ भने कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा तपाईँहरूलाई भन्नेछु।